सबैको टेक्स्ट फाइलमा बनाउनु भएको छ केमा छ? सबैको टेक्स्ट छ हो। ल, टेक्स्ट फाइल छ भने त्यसलाई CSV कसरी बनाउने म यहाँ देखाउँछु। How to convert text file to CSV। यहाँ मसँग भएको टेक्स्ट फाइल नै छैन जस्तो यहाँ त फेरि।
सर, हजुरलाई मान्छे भेट्न आउनु भएको छ, पठाइदिउँ नि। जानुहोस्। Hi sir.
तिम्रोमा हेर्नै पर्छ, हेर्नुपर्छ एकचोटि। त्यो राम्रोसँग सेटअप भएन कि किबोर्ड मिलेको छैन कि त्यहाँ हेर्नुपर्छ।
तपाईँ यहाँ कसरी?
हेर्नुहोस् त, मसँग भएको फाइल र तपाईँसँग भएको फाइल उस्तै छ है। यसमा के छ हेर्नुहोस् त, यहाँनिर टेक्स्ट फाइल यस्तै छ तपाईँहरूको पनि।
हजुरलाई भेटौँ भनेर आएकी नि सर।
यसमा पहिला सिरियल नम्बर होला अथवा केही छ तपाईँहरूको
मलाई भेट्न?
मेरो मतलब हजुरको अफिसमा केही काम पाउँछु कि भनेर आएकी हो क्या सर।
नम्बर होला, पोइन्ट नम्बर, अनि त्यसपछि इस्टिङ अथवा नर्थिङ होला तपाईँसँग, अनि त्यसपछि के छ इस्टिङ, नर्थिङ अथवा इस्टिङ पालो पालो छ, अनि त्यसपछि हाइट होला, रिमार्क्स होला।
हजुरले सधैँ यस्तो के काम गरिरहनुहोस्? अहिले कुनै पसल चाहिएको छैन।
यति हो नि त हामीसँग भएको डेटा।
ला र सर, हजुरको अफिसमा काम पाउने धेरै इच्छा थियो मेरो।
अब यसलाई चाहिँ के गर्नु पर्यो, हामीले
कति ठाउँमा जब एप्लाई गरिसकेँ, कहीँ पाउँदिनँ, त्यही भएर खोजौँ भनेर आएकी नि सर।
CSV लान पर्यो भने त्यसका लागि चाहिँ हामीले पहिला माइक्रोसफ्ट एक्सेल खोल्ने।
अहिले त्यस्तै कुनै केही कामै छैन।
सँगै गर्नुहोस् है, एक्सेल फाइल खोल्नुहोस्।
त्यस्तो केही भयो भने भन्छु।
हस्, सम्झिनु होला सर।
एक्सेल फाइल खोलिसकेपछि
हुन्छ, अनि चिया कफी के लिनुहुन्छ?
हुन्छ, ब्ल्याक कफी लिउँ न।
एक्सेल आयो। एक्सेल फाइलमा फाइल ओपन भन्ने, ओपन गर्ने लोकेसन दिनुहोस्। डेस्कटपमा राखेको छु मेरो, आफ्नो छैन डाटा ल्यापटपमा।
सबैले गर्नु डाटा पहिला।
ए त्यो लेआउट मिलिरहेको छ नि, अरूले पनि काम गर्दैन नि। यनको नआउँछ त्यहाँ। विक्रम, यनको नआउँदैन होला, हेर त। अब तपाईँहरूले आर्कम्याप खोलिसक्नु भएको छ भने ठिक छ, नभए आर्कम्याप खोल्नु होला। आर्कम्याप खोलेपछि यसमा धेरैवटा मेनु छन्, तपाईँ टुलहरू छन् होइन। त्यो टुलहरू मध्येको यदि पार्सल एडिटर सेटअप भएको छ भने त्यसमा पार्सल एडिटिङ एप्लिकेसन भन्ने एउटा टुलबार हामीले लोड गर्न सकिन्छ। अब तपाईँको हुनसक्छ तपाईँसँग यो डोलिया स्पासियल एप्लिकेसन एक्सटेन्सन पनि होला है, डाटाबेस बन्यो पार्सल एडिटर। हेर्नु है, क्याटलगमा गएर न्युमा अब तपाईँले के पासवर्ड राख्न खोजेको राख्ने, ओल्डमा चाहिँ त्यो पुरानो पासवर्ड छ नि, पुरानो पासवर्ड राख्ने, एडमिन नै राख्ने। ओके भयो है। हजुर, ओल्ड पासवर्ड एडमिन भयो। यति भएपछि सिद्धियो। अब म यसमा युजरहरू बनाउने कुरातिर लाग्दिनँ है, अझै दुईचोटि गरेँ होला, युनिकोड भइरह्यो होला।
भाउजू, ल हेर, यतिबेरसम्म काम गरेर बस्नुभएको, स्कुल जान रेडी नभएर अनि यत्रो ठुलो घाँसको भारी कसले ल्याएको?
अब यहाँ हेरौँ है, अब मेन थिम चाहिँ हाम्रो के छ भने यहाँनिर जियो डाटाबेस पपुलेसन हो कि मेन चाहिँ।
मैले ल्याएकी नानी बहिनी, मैले। अनि कहाँ तपाईँले यस्तो अवस्थामा यत्रो गरम गरम भारी लिएर बस्नुभएको?
अब हामीले डिजिटल क्याडास्ट्रलको काम गरिरहेको छौँ भने अब यहाँ जियो डाटाबेस एउटा बनाइसकेपछि त्यसमा सर्वे डाटा सेट, लेयरहरू चाहिने लेयरहरू जम्मै आउँछ, तपाईँले केही गर्न पर्दैन, पार्सल बिल्डिङ भनेर एक एकवटा बनाउनु पर्दैन।
म लिएर आइहाल्थेँ नि अहिले एकछिनपछि। ठिकै छ, केही हुँदैन। केही हुँदैन पनि हुँदैन है भाउजू, परेपछि त भइहाल्यो नि। हेर, यत्रो ठुलो घाँसको भारी लिनु त कति गाह्रो भयो होला।
यहाँ हेर्नुहोस् त, geo database, create new geo database,
ल्याए पनि बरु थोरै थोरै गरेर ल्याइदिनु भयो हुन्थ्यो नि। हुन त हुन्थ्यो नाना बहिनी, तर क्या गर्नु, आजभोलि धेरै गाह्रो हुन थालेछ।
create new geo database भनेपछि यहाँनिर सेन्ट्रल मेरिडियन कुन भनेर सोध्छ यसले।
खुट्टाहरू पनि सुन्निछन्,
सेन्ट्रल मेरिडियन कति हो यहाँको, तपाईँले काम गरेको एरिया कति हो, 87।
ढाड पनि त्यस्तै दुख्छ। फेरि घाँस काट्दैन भने आमाले रिसाउनुहुन्छ, त्यही भएर अलि धेरै ल्याए हुन्थ्यो कि भोलि उठ्न सकेन भने पनि यही घाँसले पुग्छ भनेर अलिक धेरै ल्याइराखेको।
87 लिनासाथ तपाईँको यसमा प्रोजेक्सन सिस्टम लगायतका कुराहरू अटोमेटिक यसले जेनेरेट गर्छ। यो कस्टमाइज गरे हो त्यति। ओके गर्नुहोस्। ओके गरिसकेपछि यो कहाँ राख्ने लोकेसन दिनुपर्छ। जस्तो अहिले लोकेसन चाहिँ कहाँ राखेँ, डेस्कटपमा।
अब यसलाई एकछिन ल्याएर अलि ठिकै छ, म सुत्न पाउँछु नि।
ल, डेस्कटपमा सिनियर
हिजो बेलुकादेखि अलि सन्चो भयो जस्तो लागेको थियो तपाईँलाई, आज फेरि यत्रो घाँसको भारी बोकेर आउनुभएछ।
साङ्गा भनेर राखेँ है मैले, सिनियर साङ्गा।
अनि आज सक्नुहुन्छ त स्कुल जान कि सक्छु।
अब हेर्नु है, यो यति गरिसकेपछि यहाँ आवश्यक
ल है भाउजू, अब आफ्नो ख्याल चाहिँ राम्रोसँग राख्नु होला।
कसैले चाह्यो भने एडिट गर्न सक्छ होइन त, एडिट गर्न सकिन्छ नि त पोइन्ट डेटा त।
यो आमालाई जति गरे पनि नभएको भयो। यस्तो अवस्थामा परेको बुहारीलाई यत्रो यत्रो भारी के गर्न खोज्या
त्यसैले एडिट गर्न नसकियोस्, हामीले मेजर गरेर ल्याएको पोइन्ट जहाँ जहाँ हो त्यहीँ त्यहीँ बसोस् भन्ने हिसाबमा के त सर्वे डाटा सेट बनाएर त्यो डेटा लोड गर्न पर्छ।
अब यहाँ अलरेडी सर्वे डाटा सेट बनिसकेको भएपछि के गर्ने हामी त्यसैमा हाम्रो सिएसभी फाइल लोड गर्ने। कसरी लोड गर्ने त? सर्वे डाटा सेट यो भित्र प्रोजेक्ट छ, तपाईँहरू क्याटलगमा जानु पर्यो है। यसको लागि चाहिँ फेरि म्याप छोडेर क्याटलगमा जाने। क्याटलगमा गएर सर्वे डाटा सेट, यो हाम्रो अघि बनेको हो है, बनेको सर्वे डाटा सेटभित्र गएर प्रोजेक्ट छ नि, यहाँ प्रोजेक्टमा के भन्ने त अब ल हेर्नु है, मेरोमा समस्या आयो, तपाईँहरूको पनि यो समस्या आउन सक्छ। मैले इम्पोर्ट सर्वे डाटा गर्न खोजेको, यहाँ त आएन, सर्वे डाटा इम्पोर्ट गर्ने अप्सनै छैन, यो डिसेबल भइरहेछ। तपाईँहरूको कोही कोहीमा त्यस्तो हुनसक्छ।
किन किताब फालेको?
त्यो के भएको भने एक्सटेन्सन लोड भएको छैन त्यसमा।
त्यो साला बुढाहरूलाई रिस उठायो क्या हो?
के का बुढाहरूले रिस उठाउनु?
त्यसैले के गर्ने यसको लागि
के बुढाहरूले चाहिँ रिस उठाए?
अँ, बुढाहरूले, तँलाई बुढाहरूले जिस्काए क्या हो स्कुलमा?
टुल्सको एक्सटेन्सन, एक्सटेन्सनभित्र गएर सर्वे एनालिस्टको सर्वे एडिटर आउँछ नि, अनि क्लोज गरिदिनुहोस्।
तर त्यो भाउजूलाई त्यस्तो अवस्था भएको मान्छेलाई किन काम गराउने तपाईँले?
अब हेरौँ है त, यहाँ प्रोजेक्टमा गएर राइट क्लिक गरेँ, इम्पोर्ट हाइलाइट भयो।
के गर्नु त तेरो भाउजूलाई मैले? दिनभरि सल्काएर पूजा गरेर दिनभरि सजाएर राख्नु?
ल अब यसरी अब हामी हाम्रो पोइन्ट इम्पोर्ट गर्ने भनेपछि एकदम यहाँ ध्यान दिनु है, इम्पोर्ट गर्ने बेला बडो ध्यान दिनुपर्छ।
बुहारी मान्छे भएपछि यसो काम त गर्नु परिहाल्यो नि। फेरि तेरी भाउजूले यसो काम गर्नु भनेको त्यही बिहान बिहान दिउँसो स्कुल गएर बरानीदेखि आउँछ, बरानी छैन केही भयो क्या हो?
इम्पोर्ट सर्वे डाटा अगाडि हेरौँ है, इम्पोर्ट सर्वे डाटा यहाँ सेटिङ मिलाउने कुरा एकदम इम्पोर्टेन्ट छ।
अनि त्यसले बिहान बेलुका पनि यसो मेरो काम नलाउनु।
अब यहाँनिर आस्की कन्भर्टर नै हो, यसमा चेन्ज गर्नु पर्दैन तपाईँहरूले। सोर्स फाइल कुन हो त?
बिचरा हुन्छ। अब यस्तो बेलामा आमा, तपाईँले भाउजूलाई यस्तै व्यवहार गरेको भए होइन, त्यति बेला दाइ त्यस्तो रिसाउनु।
तपाईँले लोड गर्न लागेको डाटाको सोर्स फाइल कुन हो त? अघि टेस्ट हामीले सिएसभी फाइल बनाएको छ नि, हो त्यो हो सोर्स फाइल।
अझै पनि तपाईँ भाउजूलाई नराम्रो व्यवहार गर्नुहुन्छ।
कहाँ छ भन्दा डेस्कटपमा छ, डेटा 7 ओपन।
अब दसैँ जस्तो यस्तो महान चाडमा पनि आफ्नो आमाको हातको टिका नलाएर दाइ त्यति साह्रो रिसाउँदा पनि तपाईँ अझै चेप्नु भएको छैन।
के गरेँ मैले? सिएसभी फाइल ओपन गरेँ हो, टेक्स्ट खुलेछ, टेक्स्ट हो त, सिएसभी चाहिँ चाहिने है, फेरि टेक्स्ट खोल्नु पर्ने हुन्न, फेरि सिएसभी फाइल आयो हो।
तँलाई नै आउँदो रहेछ कसैले नजाने कुरा गर्न अचेल पनि। हामी दुईजीको हुँदाखेरि त अब काम गर्दा गर्दै यत्तिकै तिमीहरूलाई तिन चारवटा जन्माएको हो क्या त?
अब यति गरेपछि अब यो सेटिङ मिलाउनु पर्छ, कुन फिल्डमा के हाल्ने भन्ने कुरा चाहिँ त्यो प्रपर्टिजमा जानुहोस्।
अब त्यसले चाहिँ केही पनि गर्नु हुँदैन र। अब उसका खुसीमा चाहिँ जे पनि गर्नु हुने, त्यत्रो टाढा स्कुलमा भएर पढ्न हुने, अनि यहाँ चाहिँ त्यसले के पनि गर्नु हुँदैन।
प्रपर्टिजमा गएर टेम्प्लेट मिलाउनु पर्यो, न्यू टेम्प्लेट, टेम्प्लेट न्यू नै ल, यही अथवा साङ्गा भनेर राख्न सकिन्छ हामीले, साङ्गा भन्ने टेम्प्लेट।
अचेल त खुब भाउजू भाउजू भनेर पछि पछि लाग्छस् त होइन? म नै आएँ क्या हो एउटा न एउटा नाति कोरिहाल्छ त।
नेक्स्ट। अब हाम्रो डेटा देखिएको है, यो अघिको सिएसभी फाइलमा देखिएको डेटा यहाँ देखिँदैछ।
अब बुढो चाहिँ हुँदाखेरि बुढो चाहिँ एक कोर्याएर मैसँग दुश्मन बनाइदिए। अब भीम हुँदाखेरि पनि भीमलाई पनि एक कोर्याएर भाउजू के भाउजू भनेर पछि पछि लाग्थ्यो।
यो डेटा केले सेपरेट गरेको छ हेर्नु त, केले सेपरेट गरेको छ?
अब अहिले त कोही चाहिँ पनि छैन, देवर चाहिँ पनि छैन।
कमाले गरेको छ है। नेक्स्ट गर्नुहोस्, सेपरेसन भएको छैन अझ हो।
अब ससुरोलाई त पहिलेदेखि एक कोर्याइराखेकै हो, अब तँलाई पनि एक कोर्याइछ होइन?
अब यहाँनिर ट्याबले हुन्छ, हुँदैन ट्याबले, ल हेर्नुहोस् है। अब सेमिकोलनले हुन्छ, हुँदैन।
यसले त ढुङ्गा पनि जानेको छ क्या हो?
आमा, कस्तो नराम्रो नराम्रो सोच्नु, नचाहिने नचाहिने कुरा
अब कमाले गरौँ त भयो, सेपरेसन मिल्यो। अब मिल्यो भने नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि यो लिनियर युनिट के हो?
भइसकेपछि म बुहारी र बच्चाको प्लान होइन।
मिटर, यहाँ सेन्टिमिटर छ, मिटर राखौँ।
अनि अब यस्तो कुरा गर्नु
अनि यसको यो के हो, यो राइट क्लिक गरौँ, यसमा 0 भनेको के हो?
तपाईँलाई
पोइन्ट आइडी, राइट क्लिक गरेर है।
खै के हुन्छ हुन्छ।
अनि त्यसपछि यो के हो?
अब यत्रो
2 4 6वटा छ भनेपछि के हो यो?
नाति भनेर पो नाति नातिनी चाहियो बाबु।
राइट क्लिक गर्दै राख्दै नर्थिङ हाइट, यहाँनिर तपाईँको रिमार्क्स हुन्छ, त्यसमा चाहिँ के राख्ने?
अब त्यस्तो मान्छे होला र अनिखेर मैले
कमेन्ट भनेर राख्ने है। फिनिस बन्यो टेम्प्लेट, एप्लाई, ओके।
मलाई डर सर केही पनि छैन। भूपेन्द्रको अगाडि मात्रै खित्ता।
हजुर
आमा, तपाईँको यस्तै व्यवहार रहिरहने हो भनेदेखि साह्रै
ठिक छ, हेरौँ न त्यसलाई। अब यहाँ नेक्स्ट, अब हेर्नु है नेक्स्ट।
दुःख त सबैले एकाकाटी बनाइदिएको छ।
अब प्रिफिक्स केही राख्ने हो, पोइन्टको अगाडि केही राख्ने हो भने यहाँ लेखिदिए हुन्छ। जस्तो एउटा मान्छेले नापेको छ भने उसको नामको अगाडिको लेटर राख्ने हो भने यहाँ राखिदियो भने पोइन्टको अगाडि जम्मै त्यही लेटर आउँछ।
गाडी भनेपछि
नेक्स्ट।
अब
अनि यहाँनिर लग फाइल छ है, कहिलेकाहीँ के हुन्छ डेटा लोड हुन सक्दैन, इरर हुन सक्छ, एक्सटेन्डभित्र नपर्न सक्छ।
सल्केर।
अनि केही प्रब्लम आयो भने त्यो प्रब्लम के हो भनेर यो लग फाइलले हामीलाई बताउँछ। त्यसैले त्यो लग फाइल चाहिँ डिफल्टमा टेम्पमा बस्छ, हामीले हामीलाई थाहा भएको लोकेसनमा राख्यौँ भने हेर्न सजिलो हुन्छ। जस्तो म डेस्कटपमा राख्छु है एउटा लग फाइल बनाएर, ए भन्ने लग फाइल राखेँ, फिनिस। सर्वे पोइन्ट लोड हुँदैछ, यो सक्सेसफुल्ली लोड भयो। यदि नभए भएदेखि लोड हुन सकेन भनेर आउँछ। अनि त्यसको इरर म्यासेज चाहिँ कहाँ आउँछ त? त्यहाँनिर हामीले राखेको लग फाइल छ नि, यसमा आउँछ। अहिले चाहिँ यसमा के भन्छ हेर्नु त, import data exchange successful data merging भन्छ। त्यही भएर यहाँ समस्या भएन। यदि समस्या भएको भए यस्तो समस्या आयो भनेर भन्छ यहाँ।
कोसिस गरेको वा अधिक समय तर गर्भ बसेको छैन तपाईँको लागि सही विकल्प एउटा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
यति गरिसकेपछि तपाईँको डेटा लोड भयो। लोड भयो कि भएन कसरी थाहा पाउने त? हेर्न पर्यो, प्रिभ्यूमा हेर्न पर्यो यहाँ। ल पोइन्ट त आएछ हो।
वात्सल्य नेचुरल आइभीएफ
यति गरेपछि अब यसलाई तपाईँले क्लोज गरेर त्यो पोइन्ट आर्क म्यापमा हेर्न पनि सक्नुहुन्छ।
सम्पर्क नम्बर
आर्क म्यापमा लगेर अब त जोड्ने हो नि त हामीले।
0611।
एड डाटा गरेपछि कहाँ छ हाम्रो त्यो अघिको जियो डाटाबेस?
डेस्कटपमा छ होइन, डेस्कटपमा जाउँ त। डेस्कटपमा गएर सिनियर साँगा सर्वे डाटा सेटभित्र यो धेरैवटा अरू प्रोजेक्ट पनि बनाउन सक्छौँ हामी। अहिले एउटा मात्रै छ हामीसँग, एड डाटा आयो। त्यति आएपछि अब हाम्रो यहाँ चाहिँ यो रिमार्क्स चाहिँ कमेन्ट चाहिँ यसमा हुन्न होइन। अब खास जेनरली हामीले जोड्ने भनेको के हुन्छ, स्केचमा हामीले पोइन्ट नम्बर लेखेर ल्याएको हुन्छौँ नि, त्यो पोइन्ट नम्बर चाहिँ यहाँ लेबल गर्न पऱ्यो होइन। त्यो चाहिँ अब जस्तो हाम्रो यहाँ प्रपर्टिज गऱ्यो भने यहाँ त आउँदैन, हेर्नु है, यहाँ फरक प्रकृतिको आउँछ यो चाहिँ। फेरि हेर्नु त अर्कै खालको आयो यो त,
मेरो पनि के भो
कुन लेयर राख्ने नराख्ने कुराहरू आउँछ। तपाईँले यो पोइन्टमै जानुभयो भने यहाँ प्रपर्टिज गर्नुहोस् त, यहाँ चाहिँ आउँछ अब टिपोलोजी, अनि सो टेक्स्ट भन्नेमा जाने, अनि टेक्स्ट सेटिङ मिलाउने, यहाँ देखाउने चाहिँ के हो त नेम चाहिँ यहाँ देखाउने, ओके गर्नुहोस्, एप्लाई गरेर ओके गरेपछि तपाईँले मेजर गरेका पोइन्टहरू आए।
फोन छ न केही छ।
त्यसरी हामी सर्वे डाटा सेट तयार गर्न सकिन्छ। अब रह्यो कुरा के भने अब तपाईँले यहाँनिर पार्सल बनाउनु पऱ्यो नि होइन, तपाईँसँग स्केच छ, पार्सल बिल्डिङ धेरै स्केच छ। अब पहिलो प्राथमिकता चाहिँ के हो हाम्रो पार्सल भनेपछि यहाँनिर अहिले लोड गरौँ, पार्सल लोड गरौँ। यहाँ पार्सल ए डाटा गरेर ती गएपछि के छ अब क्याडास्टरभित्र पार्सल। अब यहाँ जोड्न पऱ्यो पार्सल भने के गर्ने, सिधै हुन्छ, एडिटिङ मोडमा नगई त हुँदैन होला। एडिटर स्टार्ट एडिटिङ गर्ने, हेर्नु है। अब के त टार्गेट पार्सल अहिले एउटै मात्र भएको हुनाले पार्सल भयो, यदि बिल्डिङ भयो बिल्डिङ हो कि पार्सल हो छान्ने, त्यो त तपाईँहरूलाई थाहा छ। अब यसमा टुल लिएर ल डिजिटाइज गर्न खोजेको स्न्यापिङ भएन, स्न्यापिङ नभए त समस्या हुन्छ होइन। स्न्यापिङ नभए समस्या भएपछि के गर्ने, हामीले स्न्यापिङ मिलाउनु पऱ्यो, त्यो तपाईँहरूलाई थाहा छ। स्न्यापिङ कहाँ छ, एडिटर स्न्यापिङ। स्न्यापिङ केमा गर्ने हो, यो पार्सलमा भन्दा पनि सर्वे पोइन्ट्समा गर्ने है स्न्यापिङ चाहिँ। यति गरेपछि भयो, हेर्नुहोस् त अब पोइन्टको नजिक जाँदा अब स्न्याप हुन्छ हो। अब तपाईँले तपाईँको स्केच पल्टाउनुहोस्, स्केच पल्टाएर के गर्नुहोस् त, अब यहाँ पार्सल जोड्न थाल्नुहोस्। मानौ मैले यहाँ 1000।